झापा बोलाएर मलाई सिधै प्लेन टिकट गरायो। आना दाखिल सोरिया कि तिरी मुस्किल, सबै टिकट उद्देश्य पर माफी मुस्किल। अहिले मलाई बिहे गर्नु कुनै जरुर छैन। म अलिकति के कमाएर जमाएर कुनै व्यवसाय गरेर पछि बिहे गर्ने भनेको अलिक पछि गर्ने हो। बिमला म्याडम सबै त्यो वाजिब। नमस्ते दाइ, म सिरियामा आएको छु तर मलाई शम्भु गोपाल र बिमलाले सिरियामा ल्याएको छ। मलाई अफिसमा कुटेको छ। म नेपाल फर्किन चाहन्छु प्लिज।
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक। विशेष गरेर कल्पना दर्जी सिरियामा बेचिएकी थिइन् र भर्खरै मात्र आज नेपाल उहाँ आउनु भएको छ। विशेष उहाँको आफ्नो दाईसँग भेटेर उहाँ निकै नै खुसी हुनुहुन्छ। आजको दिनसम्म निरन्तर रूपमा उहाँलाई फलोअप गर्नुभएको छ आङकामी शेर्पा दाईले र उहाँकै विशेष पहलमा आज उहाँ नेपाल आउनु भएको छ। कल्पना दर्जी निकै नै खुसी हुनुहुन्छ आज दाईसँग भेटेर। बहुत खुसी देखिराखेको छु, हैन?
म धेरै नै खुसी छु। अब यसरी नेपाल आउनु पाउँदिनँ नै भनेको थिएँ। अब पहिला हालेको भिडियो पनि अब त्यस्तो क्यान्सल गरेर राखिदिएको थियो। अहिले चाहिँ अब आङकामी शेर्पा दाईको साथ पाएर अब उहाँबाट चाहिँ म अब फाँसी लागेको मान्छे पनि म उद्धार भएँ। जस म योबाट चाहिँ निस्किन सक्दिनँ भन्ने मेरो आशहरू मरिसकेको थियो, तर मैले नयाँ जीवन पाएको छु उहाँलाई।
तपाईँलाई फाँसी चाहिँ किन दिने भनेको
त्यहाँ फाँसी
कारण चाहिँ के?
दिनको कारण चाहिँ हाम्रो रवि सरलाई चाहिँ पुलिसले पक्रेपछि मैले युट्युबमा भेटेँ। युट्युबमा भेटिसकेपछि त्यही कुरामा मलाई फाँसी दिने भन्यो।
अब मलाई बताउनुहोस्, त्यहाँ तपाईँलाई सबभन्दा गाह्रो चाहिँ के कुरामा हुन्थ्यो? काम बेसरी लगाउने अथवा पिट्ने अथवा के गर्ने?
मलाई जुनै कुराबाट पनि गाह्रो हुन्थ्यो। मैले घरमा दाजुलाई फोन गरेँ भने पनि गाह्रो हुने। अनि अब नम्बरहरू अब रवि सरको त अब मैले खोजेँ पाएन। पाएर पनि उहाँलाई मैले चाहेँ, तर उहाँसँग म कन्ट्याक्ट हुन सकिनँ। उहाँलाई कन्ट्याक्टहरू गराइदिनु भयो दादाहरूले, आङकामी शेर्पा दाइले पनि पहल गरिदिनु भएको, उहाँको कुराहरू भयो। मैले चाहिँ डाइरेक्ट उहाँसँग सम्पर्क हुन सकिनँ पहिल्यैदेखि, होइन। अब उहाँसँग सम्पर्क नभए तापनि अब आङकामी शेर्पा दाइले निकालिदिनु भयो, उहाँलाई धेरै धन्यवाद दिन्छु।
अनि रविजीले तपाईँको रिपोर्टहरू बजाउनु भयो नि त पहिला?
पहिला त अब रवि सरले मेरो रिपोर्टहरू नि बजाउनु भएको रहेछ। पछि मैले अब 6 महिना पछाडि भिडियो अपलोड भइसकेपछि चाहिँ मैले हेर्दाखेरि जब हातमा मोबाइल परेपछि चाहिँ मैले किन निकाल्दैनौ, मलाई गएर रवि सरलाई भन। अब आङकामी शेर्पा दाई भनेको मैले अलिक चिनेको पनि थिइनँ पहिला, अब भिडियो हेरिनँ। पछि मलाई अब अरू अरूबाट नम्बरहरू पाएपछि अब बिहोस थिएँ म त्यो बेला, मलाई पुरा नसा सम्बन्धीको दबाईहरू खुवाइदिएको थियो म दाजुहरूसँग बोल्दाखेरि। अनि त्यसरी भिडियो उहाँले प्रचार गरे तापनि मेरो भिडियोहरू कहाँ पुग्यो कस्तो पुग्यो भनेर मैले हेर्न पाएन, देख्न पाएन। मेरो हातमा मोबाइलै थिएन। मलाई 2 महिनासम्म चाहिँ किटाणु जाहेर गरेर कोठाभित्र थुनेर राखिएको थियो।
तपाईँले रुँदै गुहार माग्नु भएको थियो, तपाईँको भिडियोहरू भाइरल बनेको थियो, मलाई बचाउनुहोस् भनेर तपाईँले रुँदै रुँदै त्यति बेला अपिल गर्नुभएको थियो सबैलाई बचाउनको लागि, होइन? अनि त्यो जुन तपाईँले अपिल गर्नुभएको भिडियोहरू चाहिँ कसरी तपाईँले हाल्ने मौका पाउनुभयो?
त्यो भिडियो यस्तो भयो, मलाई साउनीले त्यो नसा सम्बन्धीको दबाईहरू दियो। नसा सम्बन्धीको दबाईहरू दिएपछि मैले जुन मेरो दलालीसँग कन्ट्याक्ट भयो, कन्ट्याक्ट भएपछि मलाई निकालिदिए। मलाई निकालिदिए भनेपछि चाहिँ उहाँहरूले त्यतै तल घाँटीमा निचारेर मार्न लाउने, ननिकाल्ने कुराहरू गरिसकेपछि म त्यो सिरियाको दलाली बाटोमा पुगेँ। पुगेपछि उहाँले के भन्नुभयो, अब तेरो ठुल्ठुलो आङकामी शेर्पाहरूलाई उहाँले चिन्नु पनि हुँदो रहेछ। उहाँले भन्नुभयो तेरो नेपालको ठुलो मान्छे हो, यसरी पठा भनेर अब सबैलाई चिन्नु हुँदो रहेछ। उहाँले यसरी भिडियो अपलोड गरिदिनु भयो।
अब त्यसले अपलोड गरिदिएपछि चाहिँ पछि भिडियो अपलोड गरेर पनि मलाई घरमै काममा लग्यो। घरमै काममा लगेपछि पनि मलाई एकदम गाह्रो भयो, मोबाइल दिँदैन थियो। मेरो भिडियो भाइरल भएछ। त्यत्रो भिडियो भाइरल हुँदा पनि म नेपाल आउन सकिनँ, किनभने मलाई किटाणु जाहेरी भएर बाध्य बनाए त्यो ठाउँको मान्छेले। अहिले मैले 2 वर्षमा पनि म नेपाल मरेर फर्केको, मैले ती नेपाल देख्न पाउँछु। म नेपाललाई धेरै माया गर्छु। मेरो एउटा नेपाल हो, एउटा देश हो। म एउटा जन्मेको एउटा बुद्धले र एउटा हिमालले, एउटा झन्डाले म मेरो देशलाई एउटा राष्ट्रिय झन्डाले चिनिएको छ। यो देशलाई कुनै देशले आक्रमण नगरोस्, म यही चाहन्छु।
अब मलाई तपाईँले त्यहाँ रहँदाखेरि होइन आफ्नो मालिकको लागि बनाउनु भएको एउटा गीत मैले सुन्ने मौका पाएँ, त्यो गीत फेरि एकचोटि सुनौँ।
हुन्छ।
आज दाईसँग पनि भेट भएको छ बहुत खुसीको पलमा होइन,
हजुर।
हजुर, thank you,
अनि सुनौँ एउटा गीत अनि फेरि कुरा गरौँ, दाईसँग फेरि कुरा गरौँ है।
thank you, thank you.
आना हबीरे मामा इन्ती जलाना लाई सवी मिसाकिल अल्लाह रामा आना दाखिल सोरिया कितिर मुस्किला सवी टिकट उद्दिशा पर माफी मुस्किला सवी टिकट उद्दिशा पर माफी मुस्किला आना हबीरे मामा इन्ती जलाना लाई सवी मिसाकिल अल्लाह रामा लाई सवी मिसाकिल अल्लाह रामा।
नेपालीमा चाहिँ के भने
नेपालीमा चाहिँ मलाई साह्रै धेरै गीत गाइरहेको थिएँ अनि साउनीले तँ एक्लै बस्ने के काम गर्छस् भन्थे। अनि मलाई गीत गाउने चाहनाहरू थियो पहिल्यैदेखि।
यो गीतको उल्था भन्नुभएको
यो गीत उल्था चाहिँ
अनि जहिले कुट्ने पिट्ने त्यस्तो गरेँ अनि घरै पठाएन। अनि घरै नपठाएपछि मलाई धेरै धेरै गाह्रोहरू भयो। त्यो दुःखले मैले अनि त्यसले बुझोस्, त्यसले मार्का बुझोस् भनेर चाहिँ मैले घर आउनको लागि यो गीत गाएको।
होइन होइन होइन, नेपालीमा के भन्छ भन्नुभएको क्या,
ठ्याक्कै यसले चाहिँ नेपाली।
यो नेपालीमा चाहिँ मैले साउनीलाई धेरै माया गर्छु, राम्रो गर्छु, तैँले किन मलाई यस्तो गाह्रो गर्छस्, दुःख दिन्छस् भनेर मैले त्यसलाई भनेको।
दुःख दिन्छस् भन्न खोजेको हो।
अनि पछि म घर जान्छु, मलाई गाह्रो छ, मलाई टिकट गरिदे भनेर मैले गएको हो यो अरबीमा।
ए ओके। अनि आज तपाईँ चाहिँ कति खुसी हुनुहुन्छ आफ्नो बहिनी तपाईँले आफ्नो साथमा पाउनु भएको छ?
हजुर दादा, म त अहिले त मेरो खुसीको सीमा छैन होइन। मेरो बुवा 64 वर्षको हुनुहुन्छ। हिजो मात्रै मैले धादिङमा कहाँ धादिङ होइन लानमा आएर फोन गरेको थिएँ, ल ल ल बुइनी लिएर आइज, तँलाई म कति मान्छु भन्नुभएको थियो। अहिले हजुरहरूलाई भेट्टाएँ, बहिनीलाई पनि भेटाएँ होइन, कति खुसी छु। हजुरहरूको गुण त म तिर्न सक्दिनँ होला, बोल्न पनि धेरै जान्दिनँ होला, तर बहिनीलाई पनि पाएँ, हजुरहरूलाई बहिनी र हजुरहरू त मेरो समानै हो। आङ्कामी दादा अनि त्यहाँबाट किशोर दादा, हजुरहरूको त नाम जानेको छुइनँ, मेरो फ्रेन्डमा हुनुहुन्छ, त्यहाँबाट सबलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यहाँदेखि मेरो धन्यवाद त्यहाँभन्दा तल गिर्दैन होला, तर अहिले मेरो खुसी छ। मेरो यहाँ सुन्नु, मेरो एउटा दाजु एउटा बहिनी, तिहारमा दाजु बिनाको तिहार कहाँ हुन्थ्यो होला र बहिनी बिनाको तिज कहाँ हुन्थ्यो होइन। तर अहिले मेरो बहिनी पनि आएको छ। त्यो म हजुरहरूले गर्दा आउनुभएको हाम्रो आङ्कामी शेर्पा दाजु। अरू त अप्रत्यक्षमा त म भन्न देखेको छुइनँ, तर अहिले मैले प्रत्यक्ष देख्दा चाहिँ आङ्कामी शेर्पा दाजु हुनुहुन्छ। दाजुले नै मेरो जिन्दगीमा खुसी ल्याउनु भएको छ। त्यहाँबाट हजुरको टिम किशोर सुनवार दाजु हुनुहुन्छ, त्यहाँबाट हजुरहरू अहिले भिडियो बनाइराख्नु भएको छ। हजुरहरूलाई म भगवान्सँग मान्छु।
ओके, अब फेरि बहिनीको कुरा सुनौँ।
धेरै हजुर हजुर।
सबभन्दा पहिला त तपाईँ कसरी फस्नुभयो भन्ने कुरामा जाउँ।
सबभन्दा पहिला चाहिँ म धरानमा बस्थेँ अनि आन्टी हुनुहुन्थ्यो। आन्टी पनि पासपोर्ट बनाउन जाने, छोरा पनि पासपोर्ट बनाउन जाने भन्नुभयो। अनि म पनि बाहिरकै सिलसिलामा थिएँ। अनि म पनि जान्छु उहाँले भन्नुभयो, म पनि जान्छु। उहाँले भन्नुभयो हिँड्न जाउँ, मैले चिनेको एजेन्ट हो, तिमीलाई केही पनि हुँदैन भन्नुभयो। अनि दादाहरूले चाहिँ फुपूको छोराहरूले चाहिँ नजा, तेरो बिरामी अब त माता उत्रेकी छस्, नजा भनेर भन्नुभएको थियो। तर उहाँले चिनेको छु, साथीको बुढा हो, भोलि केही पर्यो भने जिम्मेवारी हुन्छु भनेर उहाँले विश्वास दिलाउनाले गर्दाखेरि म यसरी फँसेको हो।
त्यसपछि तपाईँ इन्डियाको बाटो चाहिँ जानुभयो होइन?
हजुर।
इन्डिया कुन ठाउँ पुर्यायो?
पहिला मलाई झापा बोलायो, झापा बोलाएर अनि
त्यहाँदेखि त पन्जाब आउँछ।
झापा बोलाएर मलाई सिधै प्लेन टिकट गरायो।
गराएर कता लग्यो?
इन्डियामा राखेन, कति पनि राखेन।
इन्डिया लग्यो, त्यहाँबाट डाइरेक्ट दिल्ली लग्यो।
दिल्ली लग्यो।
त्यही त।
त्यहाँबाट
त्यहाँबाट दिल्लीमा उसको
दिल्लीमा चाहिँ को थियो? को हो त्यो?
दिल्लीमा एजेन्ट नै थियो, एजेन्टकै फ्लाइट थियो, केटीहरू राख्दो रहेछ।
के नाम हो त्यसको?
त्यो चाहिँ शम्भु भन्छ, त्यसको चाहिँ पुरा नाम मलाई थाहा छैन।
यता नेपालको चाहिँ के नाम?
त्यो नेपालकै हो, त्यसको नाम चाहिँ शम्भु
शम्भु शेर्पा तैँले एकपल्ट भिडियोमा पनि बोलेको छ नि त होइन?
शम्भु।
शम्भु शेर्पा हो कि तामाङ हो, यस्तै हो जाति चाहिँ।
यसले त्यो भिडियोमा पनि शम्भु शेर्पाले मलाई बेचेको होइन, हजुरहरूले पनि हेर्नुभएको छ नि त।
त्यसपछि
त्यसपछि अनि उहाँले दिल्लीबाट मलाई दुबई ल्याइयो।
दिल्लीबाट कहाँ पुग्यो? दुबई।
हजुर।
दुबईमा कति बस्नुभयो?
दुबईमा मेरो धरानकै मान्छे थियो, नेपाली नै थियो, नाम चाहिँ म जान्दैन होइन, नाम चाहिँ मैले बिर्सेँ। उहाँले सिम पनि दिनुभएको थियो दुबईको। अनि उहाँले रिसिभ गरेर अनिता भन्नेलाई पुर्याइदिनु भयो। अनिता भन्नेकोमा पुगेपछि 5 दिन राख्यो, त्यहाँबाट मलाई ओमान हालिहाल्यो।
अनि ओमान चाहिँ कति दिन बस्नुभयो?
ओमानमा 3 महिना काम गरेँ।
के काम गर्नु?
म घरको काममा इन्डोनेसिया भनेर लग्यो, सानो घर छ राम्रै छ भनेर लग्यो। लगेपछि 36वटा कोठाहरू सफा गर्नु पर्थ्यो, काम साह्रो थियो। म फेरि पछाडि लाइन भएँ।
कति घन्टा काम गर्नु पर्थ्यो?
मेरो बिहान 4 बजीदेखि रातिको 3 बजीसम्म गर्थेँ। 1 घन्टा सुत्थेँ भनौँ न, 2 घन्टा।
त्यति धेरै काम।
16 घन्टाभन्दा बढी आउँछ है।
हजुर।
एक घन्टा मात्रै सुत्थ्यो।
ओमानमा 1 घन्टा सुतेर काम गरेको।
23 घन्टा त कामै गर्नु।
अब त्यति गर्दा पनि धर दिँदैन थियो, खाना पकाउनु पर्थ्यो। बच्चा थियो, 36वटा कोठा, त्यसको रुम, अनि त्यसको त्यो स्कुल जान्थ्यो, परेवाहरू पालेको थियो, त्यसको भुत्लाहरू सबै उठाउनु पर्थ्यो।
अनि मर्छु जस्तो लाग्थेन त्यस्तो त्यति धेरै काम गर्दा?
मलाई पनि विदेश गएर आएको मर्छु जस्तो चाहिँ मैले जिन्दगीमा कहिले हाल खाएन, किनभने म एक मेरो देश आउनु छ नि त फर्केर। मैले कुनै नेपाली दाजुभाइहरूलाई भेट्नु छ, मेरो देशमा पनि त म के गरेर देखाउनु छ, मेरो देश बनाउनु छ, मलाई माया छ नि त आफ्नो देशमा।
ठिक छ। अब सिरियामा पुग्नुभन्दा अगाडि एउटा गीत सुनौँ, किनकि आज खुसीको दिन हो, माइती र चेलीको भेट भएको दिन हो, होइन?
हजुर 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 हजुर।
हजुर।
ल, कल्पनाको अर्को गीत जाओस्, त्यसपछि सिरियाको घटनाको बारेमा कुरा गरौँला।
अब कुन गीत गाउनु?
दिनै गाउँ तपाईँ अनुसार।
बाँचे भने भेटौला सबैसँग, भेटौला सबैसँग, मरे भने आउँछु म बाकसमा प्याक भएर, सारा सपना भए अधुरा, यो खाडी मुलुकमा भएर दिउँसो सूर्य लाग्छ मधुरो। धेरै धेरै गाउँघरलाई सम्झना, गाउँघरलाई सम्झना, आउँथे तर परेछु बन्धनमा, सारा सपना भए अधुरा, यो मरुभूमिमा भएर होला कि दिउँसो सूर्य लाग्छ मधुरो।
तपाईँ गीत पनि राम्रो गाउनुहुँदो रहेछ।
अलिअलि
मलाई त मन पऱ्यो तपाईँको।
अलिअलि
गायिका बन्ने पनि चाहना छ?
भयो भने बन्ने चाहना छ।
बन्ने चाहना छ?
हजुर
ओके। अब हामी के गरौँ भने, हामी के कुरा गरौँ भने अहिलेलाई सिरियाको कुरा गरौँ, होइन?
हजुर।
सिरियामा चाहिँ पुगिसकेपछि कस्तो दुःख भयो?
सिरियामा पुगेपछि मलाई ओमनबाट दुबई ल्यायो। दुबईबाट मलाई एजेन्ट छ भनेर मलाई झुक्क्याएर बेचियो।
होइन होइन दा,
ए, ओमनबाट चाहिँ
मलाई यस्तो भयो, ओमानमा म 3 महिना काम गरेँ। 3 महिना काम गरेपछि नेपाली दुबई लग्यो।
दुबई लग्यो।
दुबईबाट होइन ओमान गएँ। अनि ओमानमा 3 महिना काम गरेपछि फेरि अफिस लगिदियो। घरमा काम गर्न राख्दिनँ भने म पनि बिरामी भएँ, काम गर्न सकिनँ, म पनि बस्दिनँ भनेर नरुचाएपछि त्यसले पैसा मागी, मान्छे दिन्छु तेरो लैजा भन्दा भनिन। अनि त्यो इन्डोनेसियाले पुलिस लगायो अफिसलाई। मलाई अरबीमा बोल्न दियो, मलाई धेरै सहयोग गर्यो त्यसले। पैसा दिइनँ होइन, 3 महिनाको पैसा दिइनँ, तर मलाई सहयोग गर्यो।
अनि त्यसपछि तपाईँलाई सिरिया पठायो,
त्यहाँबाट मलाई दुबई ल्याइयो, नेपाल जाने हो भनेर उहाँबाट दुबई ल्याइयो। 3-4 घन्टा गाडी।
दुबई लग्यो।
हजुर।
त्यहाँबाट चाहिँ कसरी बेच्यो तपाईँलाई?
दुबईमा 3 दिन आएर बसेपछि शम्भु र गोपाल भन्ने थियो। गोपालले मलाई धेरै मुख झारे त यस्तो माता साता रन्डी सन्डी धेरै मुख झारेर मलाई किटानु भयो। किटानु भइसकेपछि अब मेरो फर्किने घर फर्किने पैसाहरू मलाई अब धेरै गालीहरू गर्यो, दबाब दियो मलाई।
किटाणु भनेको चाहिँ के?
अब दबाब दिएपछि अब नमर्नु,
पढेको छैन, अहिले अलिक अशब्द बोल्छ क्या।
अब यता
ब्ल्याकमेल भन्दै थियो अघि उता।
फर्किने पनि पैसा छैन। अब एजेन्टहरूले पनि उस्तै थर्काउँछ, तेरा लाख सकिसक्यो तँलाई मारेर फालिदिन्छु भन्छ। अनि के गर्ने, जाने ठाउँ त कहीँ छैन।
अनि त्यसपछि तपाईँ सिरिया जान्छु भनेरै जानुभएको हो कि
मलाई झुक्क्याएर लग्यो।
के भयो?
मलाई अब तेरो एजेन्ट यहाँ आएको छ, अब हामीले चाहिँ तँलाई यहाँ मात्रै राखिदिएको हो, तेरो एजेन्ट अब यहाँ आएको छ त मान्छे लिएर, अब त उसैसँग जाने हो भने उसले मान्छे पठाएको छ भने जबरजस्ती रोडबाट गाडीमा उठाएर लग्यो सोरीले।
अनि त्यहाँबाट चाहिँ तपाईँ प्लेनमै जानुभयो होइन?
होइन, सोरियाको त्यहाँ अफिस रहेछ, दलाली रहेछ, उहाँले चाहिँ गाडी लिएर आएर उठाएर लानुभयो।
कतिमा बेचेको थाहा छ?
त्यहाँ बेचेको चाहिँ थाहा छैन, सिरियामा बेचेको चाहिँ थाहा छ।
कतिमा सिरियामा चाहिँ?
त्यहाँको $15,000 बेचेको रहेछ।
कति बेला चाहिँ मलाई बेचेको हो भन्ने कुरा थाहा पाउनुभयो?
अब थाहा त अब यहाँबाट दुबई पुगेपछि नै थाहा भयो, इन्डिया पुगेपछि नै थाहा भयो अब हामीलाई बेचेको हो भनेर। त्यहाँको दिदीबहिनीहरूलाई पनि फर्काउन खोजेँ, आफू पनि फर्किन खोजेँ, सकिनँ हामी भाग्नलाई, भाग्न चाहिँ खोजेका थियौँ।
सकिन्छ त, दलालको हातमा परेपछि सकिन्छ।
अनि त्यसपछि सिरिया पुगिसकेपछि चाहिँ तपाईँ काम थाल्नुभयो त्यहाँ होइन?
सिरिया मलाई दुबईमा राख्यो। अनि मसँग दुईजना दिदीहरू हुनुहुन्थ्यो, एउटा पूजा दिया मगर र छिरिङ भन्ने थियो। म एक हप्ता चाहिँ त्यो सिरियाको अफिसमा राख्यो, किनभने भिसा लाउनु पर्दो रहेछ। अनि त्यहाँ के के गरेर राख्यो। अनि उहाँहरूलाई भेटेपछि शम्भु अङ्कललाई, त्यो शम्भु एजेन्टलाई फोन गरिदिएँ, तैँले
अलिकति पछाडि नै बस्ने।
हो दाजु।
हजुर, ठिक्क भयो।
तपाईँले चाहिँ यो कल्पना भन्ने बहिनी यस्तो माता रहेछ, तपाईँहरूले जुन ठाउँमा ल्याउनु भएको त्यही ठाउँमा पुर्याउनु, हामीलाई लेबनान भनेर ल्याउनु भएको 3 दिन भइसक्यो, हामी यस्तो बस्दैन भनेर उहाँले दबाब दिँदा त्यस्तो बौलाइनीको कुरा नसुन, त्यसले बिगार्छ भन्नुभयो। उहाँ दिदी चाहिँ भागेर नेपाल आउनुभयो। हामी ऊ चाहिँ मेरो छिरिङ भन्ने साथी चाहिँ सिरियामै छ, उसलाई धेरै गाह्रो छ।
अब मलाई बताउनु, सिरियामा चाहिँ के के काम गर्नु पर्यो?
सिरियामा धेरै घर धुन्छ, भाँडाहरू धुने, यस्तो पुस्ने, धेरै कामहरू गर्नुपर्ने, यस्तो घरहरू कोठाहरू सबै पुस्नुपर्ने।
अनि सिरियामा चाहिँ तपाईँलाई बोल्न, उनीहरूसँग बातचित गर्न गाह्रो भयो कि भएन?
मलाई अलिअलि भाषा आउँथ्यो बोल्नलाई, त्यति गाह्रो भएन।
त्यहाँ सिरियामा बोल्ने भाषा चाहिँ, प्रयोग गर्ने भाषा चाहिँ के?
ल यहाँ ल गर्दैन।
त्यहाँनिर चाहिँ अब अरबी नै बोल्छ, तर कुवेतमा चाहिँ ओरा भन्छ, उनीहरूले चाहिँ जुवा भन्छ भित्रलाई, त्यो परलाई।
अरबी नै हो? अरबी नै। भनेपछि तपाईँलाई त्यो भाषा यता कुवेतको अलिअलि थाहा थियो, त्यो कारणले सजिलो सजै भयो।
मलाई सबै आयो। पछिबाट पहिला त साउनीले पनि यस्तो होइन उस्तो होइन भन्थे। गएको त्यसको घरमा काम गर्न गएको 5 दिनमै म रिटर्न गएको अफिस।
तपाईँलाई सबभन्दा बढी गाह्रो भएको चाहिँ कति बेला हो? कसरी चाहिँ गाह्रो भयो त्यहाँ साउदीमा?
मलाई सबभन्दा गाह्रो चाहिँ मलाई रमदानमा भएको 6 महिनामा।
के भयो त्यति बेला?
त्यति बेला त्यो
रमजान भने बुझाइदिनु पऱ्यो नि त, हिन्दू के अरे मुस्लिमको उसमा हुन्छ।
रमादान मुस्लिमहरूको।
रमजान भनेको होइन, नेपालीमा चाहिँ कुन पर्वमा पर्छ त्यो बुझाइ बुझ्नुपर्छ नि त, युट्युबरहरूले हेर्नुहुन्छ।
बुझिहाल्छ नेपालीहरूले बुझिहाल्छ। त्यो म मङ्सिरमा गएको थिएँ, मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठमा चाहिँ
एउटा रोजा आउँछ, त्यहाँबाट रमजान आउँछ, त्यहाँबाट बकरी ईद आउँछ।
मैले जेठमा चाहिँ गएको, त्यो घरमा गएको 6 महिनामा चाहिँ मैले त्यस्तो भिडियो हाल्ने बाध्य भएँ म।
जस्तो तपाईँलाई सबभन्दा गाह्रो चाहिँ के कारणले हुन्थ्यो?
सबभन्दा गाह्रो चाहिँ मलाई साउनीले नसा सम्बन्धीको दबाई खान्थ्यो, अनि उसले खाएपछि मलाई बस्नलाई गाह्रो हुन्थ्यो, मैले गरेको काम नहुने, अनि मैले गरेकै नहुने, अनि पुलिसहरू आउने, घरहरू घेर्ने।
त्यो मालिकनीले चाहिँ के के खान्थ्यो?
त्यो मालिकनीले चाहिँ ड्रग्स गर्थ्यो, अब यो नेपालमा अब भित्तीहरूले खान्छ त्यो दबाईहरू खान्थ्यो त्यसले।
सबै खान्थ्यो। अनि त्यो खाइसकेपछि चाहिँ के ऊ एकदमै मातेको जस्तो हुने,
त्यो खाएपछि अनुहारहरू नै कस्तो भिन्दै हुने, शरीरहरू नै भिन्दै हुने, आइहाल्ने, यसरी कुकुरले जस्तो छोपेर झम्टिन आउने, कुट्ने गर्थ्यो।
झम्टिँदा आउने
अनि म कहिले धेरै जसो टोइलेटमा बसेँ।
लुकेर
हजुर।
उसले जेले पायो त्यसले हान्ने पनि हो।
मैले धेरै टाउकोमा कुट्थ्यो, पछारिदिन्थ्यो, धेरै गाह्रो गर्थ्यो। घरमा बहिनीसँग फोन गर्दा नि अरूको कुराबाट तेरो दिदी यस्तो उस्तो भन्ने, दबाब दिने, कहिले त्यहाँको पुलिसहरूलाई मनपर्छ भन्न भनेर यस्तो कुराहरूबाट नि मलाई अब कस्तो रहेछ भनेर धेरै उयो गर्यो, पैसाहरू पनि राखिदिने। र म अब यसरी हिँड्दाखेरि मोबाइलमा रेकर्ड गर्ने, म काम गर्न किचनमा गयो भने चाहिँ उसले मोबाइलबाट हेर्ने, के गर्यो कसो गर्यो भनेर।
त्यहाँका मान्छेहरूले तपाईँलाई त्यति धेरै दुःख दिनुको पछाडिको कारण के हुनसक्छ?
अब पछाडि
किन त्यति धेरै हेपेको होला पशु जस्तो?
अब तिनीहरूले हेपेको त अब तिनीहरूले पैसा तिरेर लगेको हुन्छ, तिनीहरूलाई दया माया के हुँदैन। अब हामी 24 घन्टा काममा खटे पनि तिनीहरूले देख्दैन, पैसा तिरेर ल्याएको हो ल जे गरे नि हुन्छ भन्छ। तर अहिले कानुनहरू बन्यो नेपालमा, अब रवि लामिछानेका मिडियमहरू भए, आङपाङ शेर्पा दाइले यत्रो गर्नुभयो, यो मिडियमहरू खोलेर चाहिँ हामीलाई धेरै सुविधा भयो, यसरी नेपाल आउन पायौँ। नभए आज हामी यो देशमा फर्किन सक्ने थिएनौँ।
तपाईँ आजको दिन फेरि एकचोटि रुन मन छ?
अब रुन त मलाई मन छैन, किनभने म अब रुन त अब म जति रुनु पहिल्यै रोइसकेँ होइन, र मन चाहिँ दुख्छ, आँखाबाट आँसु आउँदैन, म रुन चाहिँ सकिसकेँ। अब
आजको दिन तपाईँलाई त्यो रुने मन चाहिँ छैन।
रुने मन भए पनि जबसम्म मलाई अब कि धेरै अब मसरीमा लगेर मार्ने भनेर त्यत्रो धम्की दिएर त्यस्तो गरेर राखेको थियो। अब प्लेनमा चढ्दाखेरि पनि अब तँलाई यस्तो गर्छु उस्तो गर्छु भनेर अब केसहरू हालिदिइरहेको थियो। धेरै गाह्रो भएको थियो, धेरै डराउँदै आएको थियो। दुबईमा आइपुगेपछि मात्र नेपालीहरूसँग भेट भएपछि मात्र अलिक यो भएन। मैले प्लेनमा पनि खानेकुराहरू केही खाइनँ, बा कफीमा के हालेर दिएको छ कि सिरियाबाट आएको हो भनेर त्यस्तो खानेकुरामा धेरै मिसाएर खुवाउँछ।
अघि दाइसँग यसरी भेट हुँदैन होला भन्ने हिजो पहिला अस्तिसम्म लाग्थ्यो होइन, दाइसँग पहिलोचोटि भेट्दाखेरि चाहिँ कस्तो लाग्यो?
मलाई धेरै खुसी लागेको छ दाजुलाई भेट्दा अनि तपाईँहरूलाई भेट्दा अनि नेपाल देश फर्किँदा धेरै खुसी छु म।
अनि त्यति धेरै दुःख पाइसकेपछि, त्यति धेरै पीडा पाइसकेपछि अब फेरि फेरि विदेश फर्केर जाने मन छ कि अथवा होइन अब चाहिँ म नेपालमै काम गर्छु, जतिसुकै जे गरे पनि म अब विदेश फर्कँदै फर्किँदैन भन्ने भएको छ कि अथवा मलाई तपाईँले
मलाई चाहिँ के कस्तो लागेको छ भने यो मेरो भिडियो हेरेर भए पनि अरू दिदीबहिनीहरूले भिडियो हेरेर भए पनि नजाइदिउँ र सिरियाका दिदीबहिनी आज म जसरी उद्धार भएँ ती दिदीबहिनीहरूलाई तपाईँहरूको सहयोगले उद्धार हुँ, तपाईँहरूले गर्व गरिदिनु होला। म के भन्न चाहन्छु भने मेरो देशमा अब हामी के गर्ने, अब चाहिँ हामी विदेश म चाहिँ जाँदिनँ, अरू जाने मान्छेलाई पनि म तोकाइदिन्छु।
अब मलाई बताउनुहोस्, त्यहाँ बस्दाखेरि तपाईँ सिरियामा बस्दाखेरि तपाईँलाई उनीहरूले केही स्यालेरीहरू पनि त दियो होला नि?
सेलरी दियो, सेलरी दिन्थ्यो, तर कहिले छोरी छ भनेर दिन्थ्यो, कहिले अब बच्चा छ पठाइदियो भन्थ्यो।
अहिले आउँदाखेरि चाहिँ तपाईँलाई त्यहाँबाट निस्केर आउँदाखेरि चाहिँ तपाईँलाई उनीहरूले स्यालेरी दिएर पठाए कि त्यो रित्तो हात पठाए?
मलाई सेलरी दिएन भने त्यहाँको $100 दिएको थियो, त्यो चाहिँ अफिसको मान्छेले दिएको।
सेल उहाँकोले होइन, त्यो एउटा
अफिसको मान्छेले।
त्यो
के गुरुङ दिदीले दिएको अरे, उठाएर दिएको।
दिन्छ उठाएर तर।
मलाई आङ्कामी दाई शेर्पाले दाईले मलाई भन्नुभएको।
त्यो जुन घरमा काम गर्नुभयो उनीहरूले चाहिँ दिए।
हजुर।
दिएन दिएन,
त्यो उनीहरूले चाहिँ दिएन।
अरूबाट दिएको।
त्यो अब पुलिस भए त्यो जुन मेरो बोस थियो
आङ्कामी दाजुले भन्नुभयो $100 उहाँले दया लगाएर दिनुभएको, 1 रुपियाँ रहेनछ भाइ। अनि मैले भने दाइ काठमाडौँसम्म त म लिएर आउँछु भन्दाखेरि बहिनीलाई केही रहेछ भने।
अनि त्यो हो त्यहाँको।
अब मलाई बताउनुहोस्, त्यहाँ जुन ठाउँमा तपाईँ हुनुहुन्थ्यो पहिलोचोटि तपाईँले तपाईँको त्यो भिडियो आइसकेपछि सिधा कुरा जनतामा बज्यो होइन, रविजीले त्यो बनाउनु भयो, फेरि पछिबाट तपाईँले या ठिकै छ मलाई भनेर फेरि भनेको भिडियो पनि आएको थियो नि त, त्यो चाहिँ कसरी त्यस्तो आएको?
हजुर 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 हजुर। अब पहिला चाहिँ रवि सरसँग मेरो भिडियो पनि पुग्यो, उहाँले पनि धेरै गर्व गर्नुभयो, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँ पनि एउटा देश चलाएर बसेको मान्छे हो। किनभने
पछि चाहिँ त्यो तपाईँले ठिक छ भनेको मतलब ठिक थियो त त्यो बेला?
त्यो बेला मलाई ठिक थिएन,
कसरी त्यस्तो भयो?
मेरो अब मोबाइल सम्पर्क बिल भएको थियो। म आङ्कामी शेर्पा दाईसँग नि त्यो भिडियोमा एक दिन बोल्न ल्याएँ, त्यहाँदेखि ल्याइदिएन, घरमै काममा हालिदियो। त्यहाँबाट अब सलिना गिरुङहरू अब यो दिदीहरूसँग पनि मेरो सम्पर्क मैले छैन। मेरो रवि दा सरसँग र आङ्कामी शेर्पासँग भिडियोमा भयो। रवि सरसँग नि मैले प्रत्यक्ष कुरा गर्न पाएको छुइनँ, भेटेर कुरा गर्न पाएको छुइनँ। उहाँलाई पनि मेरो भेट्ने आशा छ, मौका छ, उहाँलाई भेट्न चाहन्छु, उहाँसँग नि केही कुरा गर्न चाहन्छु होइन।
ओके।
अब उहाँलाई मैले कुनै कुराहरू म उहाँलाई भेटेको छैन, किनभने म जुन ठुलो मान्छेहरूलाई मैले अब भेटिनँ। अब उसको युट्युब हेरेँ मैले, युट्युब च्यानल हेरेपछि उहाँले अर्चना थापालाई निकालेको कार्यक्रम हेरेँ, सिधा कुरा जनतासँग। त्यतिखेर मलाई थाहा थिएन सिधा कुरा जनतासँग भनेर। उहाँले भिडियो निकालेपछि मैले यो मान्छेले नेपाल निकाल्दो रहेछ भनेर हेर्थेँ। अनि उहाँलाई हेरिसकेपछि चाहिँ मैले उहाँलाई सबैजनालाई अब साथीहरूलाई निकालिदिनु भने भिडियो नि भाइरल भयो, तर मेरो भिडियो भाइरल भएर पनि निस्किन सकिनँ। अहिले 2 वर्षमा पनि म आङ्कामी शेर्पा दाई हुनुहुन्थेन भने चाहिँ म मर्थेँ।
आङ्कामी शेर्पा दाई हुनुहुन्छ नि त।
अब मलाई बताउनुहोस् है, जस्तो अहिले तपाईँहरू दुईजना सँगै बसिरहनु भएको छ होइन,
हजुर हजुर दाई, हजुर
हजुर।
अब बहिनी फर्केर आएछ नेपाल, अब तपाईँको एउटा मात्रै बहिनी
हजुर हजुर
यत्रो दुःख पाइन्, अब घर जम गरेर ज्वाइँलाई दिएर उसको घर जम गरेको हेर्ने इच्छा छ कि छैन तपाईँलाई?
हजुर। मलाई त इच्छा छ ज्वाइँलाई दिएर भान्जा भान्जी सब हुनेछ, तर त्यही पनि बहिनीले बिहे गर्दिनँ भने पनि छ जग्गा जमिन छ त्यहाँ बसोस् भन्ने।
ज्वाइँलाई दिएर उसको घर बसोस् भन्ने।
त्यहाँबाट हेर्नु दाजु विराटमा पनि एउटा हाम्रो केही पनि छैन, कम्पनीको क्वार्टरमा बस्दैछु अहिले होइन। अनि त्यहाँबाट बहिनी गई विदेश गई, सल्लाहले गएको होइन, मैले त सल्लाह दिएको होइन, तँ किन विदेश जाने, तँ यहाँ बस भन्दाखेरि आमा खस्नुभयो। त्यहाँबाट आमाले सास जाने बेलामा बहिनीलाई म ठिक गर्छु भन्दाखेरि आमाको प्राण गयो। त्यहाँबाट बहिनी आफ्नो खुसीले पहिले कुवेत 5 वर्ष मेरै बुवाले नागरिकता नदिएको, मैले नागरिकता दिएर पासपोर्ट बनाएर पठाएँ। 5 वर्षमा बिचबिचमा कन्ट्याक्ट भयो होइन।
होइन पठाएको त होइन, नागरिकता चाहिँ दिएको, त्यहाँदेखि त के पठाएको थियो,
होइन त्यो बुझ्न, त्यो कुरा बुझ्न, पठाएको त होइन, पैसै खर्च गरेर पठाउनु पर्छ।
आमाको पिरले तपाईँ विदेश गएको हो कि क्या? आमाले छोडेर गइसकेपछि
त्यही भएर घर पनि त्यो अब मलाई धेरै पीडाहरू भयो।
धेरै धेरै पीडा भएर।
अनि अब मलाई गाउँमा बस्न मन लागेन, तलतिर भए खाने दाजुहरूले केही नभने पनि ठुलो बुवाको छोरी मिल्थ्यो, उहीँ जाने उहीँ खाने, माथि आउने दाजुहरूले खाना आइज भने खाने, तलतिर झर्ने बस्ने, त्यही भयो।
अनि कति कक्षासम्म चाहिँ पढ्नुभएको तपाईँ?
मेरो पढाइ छैन,
पढ्न पाउनु भएन?
2 कक्षासम्म पढेँ त्यही नेपाली अक्षर फुटाएँ।
2 कक्षा। अनि तपाईँ?
मैले त 10 पास गरेको छु, मेरो बिहे गर्नाले मात्रै छोडेँ, तर 10 पास गरेको छु।
10 पास गर्नु। अब तपाईँ बिहा गरेर नेपालमा घर जम अब सुरु गर्छु, जति दुःख पाउन पाइसकेँ भन्ने छ कि होइन अब म घर जम सुरुवात गर्दिनँ, बिहा पनि गर्दिनँ भन्ने छ, के छ अहिले?
10मा पढ्छु। मेरो चाहिँ यस्तो छ अहिले, अब मैले माता आएको हुन कारणले गर्दा मैले रोकाइराखेको छु। मलाई अब मेरो गुरुले भनेको पनि मलाई सबै पुगिरहेछ। अब म चाहिँ अलिकति धर्म कर्म गर्छु। अहिले मलाई बिहे गर्नु कुनै जरुर छैन। म अलिकति के कमाएर जमाएर कुनै व्यवसाय गरेर पछि बिहे गर्ने भनेको अलिक पछि गर्ने हो।
होइन त्यो
अनि पहिला त कुवेत बस्दा पनि तपाईँले पैसा धेरै कमाउनु भएको थियो,
हजुर।
कुवेत अहिले सिरियामा भन्दा कुवेतमा धेरै कमाएको यसले, तर यसको सबै फस्यो।
हो? त्यो पैसा पनि तपाईँको फसेछ।
अहिले बरु सिरियामा यसको आदिमा धेरै उठ्छ, तर त्यो कुवेतको चाहिँ सबै फस्यो।
त्यो खाइदिने मान्छेको नाम के हो?
त्यसको चाहिँ कृष्ण परियार हो।
अनि त्यो व्यक्तिले तपाईँलाई के भनेको थियो? तपाईँलाई जीवनमा साथ दिन्छु, माया गर्छु भनेको थियो?
पहिला त भनेको थिएन, हामी फिर्कल गरेर बोल्थ्यौँ, दुबईमा फिर्कल आउँथ्यो। अनि दिदीबहिनीहरू अब हामीलाई अब गाह्रो हुन्थ्यो कुवेतमा, अब टाइम पासको लागि बोलिन्थ्यो दिदीबहिनी, अब गीत गाउने यस्तै अब दुःखको कुराहरू गर्ने, साउनीले यस्तो भन्यो उस्तो भन्यो के गर्ने भने अब बाहिर निस्किन पाइँदैन थियो। अब टेन्सन हल गर्नको लागि फिर्कल गरेर बोलिन्थ्यो। त्यतिखेर बोल्दाखेरि एउटा दिदी बोल्नु हुँदैन थियो, उहाँ दिदी र म मात्रै बोल्थ्यौँ। जस छोरा मान्छेहरूले फोन गरेर नि यिनीहरूको बुढाबुढी भन्थ्यो। अनि त्यतिकै त्यो दिदीलाई मुख झाड्यो। अनि त्यो चाहिँ हाम्रै कास्टको रहेछ। अनि मलाई दमिनी चाउमिनी यता त्यता भनेपछि नम्बर लिएर उहाँले धेरै राम्रै सम्झाउनु भयो, विदेशमा आउनुभएको किन यस्तो खर्च गर्नुहुन्छ, त्यस्तो लाग्यो नराम्रो लाग्यो भनेर बोल्नुभयो। अनि उहाँको घरमा घटना भयो, मेरो उहाँ अब भागेर पनि काम गर्नुहुन्थ्यो। अनि उसको घरमा यस्तो यस्तो घटना, उसको हजुरबाहरू खोज्दाखेरि मैले 15,500 रुपियाँ पठाइदिएको।
उहाँलाई टोटल पैसा चाहिँ तपाईँले कति दिनुभयो?
कुवेतको $600
नेपालको कति हुन्छ त?
भनेपछि नेपाली चाहिँ
डिनर। अब त्यहाँको कति हुन्छ, अब 50 रुपियाँकै हुन्थ्यो, 30 25 कति हुन्छ अब त्यतिखेर 6-3 लाख जति।
3 लाख जति दिनुभयो।
पैसा पनि छ, सामान पनि छ, फोटोहरू पनि छ।
अनि उसले तपाईँलाई धोका दियो।
धोका भन्नाले पनि अब मैले त्यसरी अब भागेर बसेको, अब त्यसरी रोक
होइन होइन, यहाँ दाजुले प्रश्न सोधेको कुरा चाहिँ बुझेर उत्तर दिनु न।
त्यस
जे होस्, तपाईँले चाहिँ साँचो प्रेम गर्नुभयो, उसले चाहिँ
एउटा होइन, मैले अब पहिला
होइन नि, यहाँ सुन्न एकछिन एकछिन।
चाहिँ मैले अब नेपाली दाजुभाइ हो, अब विदेशमा यस्तो दुःख गर्न आएको छ, त्यो घरमा पनि अब भागेर काम गरेको मान्छे होइन। मैले चाहिँ एउटा मनबाट
जे होस् तपाईँले ऊप्रति माया चाहिँ थियो होइन?
ऊपट्टि हाम्रो त्यस्तो सम्बन्ध भएको थिएन, बोल्दा त्यस्तो हामीले दाजुबहिनीको रूपमा बोल्यौँ होइन। उसको घरमा त्यस्तो घटना भएर ऊ छटपटिँदाखेरि चाहिँ मैले उसको हजुरबा अब कपडाहरू किन्ने पैसाहरू पनि नहुँदा रुँदै अब उनीहरूको घरबाट पैसा हालिदियो भन्दा उसँग नहुँदाको कारणले गर्दा चाहिँ मैले एउटा नेपाली दाजुभाइ हो, ल तपाईँसँग छैन भने म हालिदिउँला नि त, म सहयोग गर्छु, पछि फेरि मलाई फर्काइदिनु होला, एउटा नेपाली दाजुभाइ हो भनेर सहयोग गरेको।
कति वर्ष भयो उहाँले पैसा नफर्काउनु भयो?
अब कुवेतबाट आएकै 6-7 वर्षै भइसक्यो।
6-7 वर्ष भइसक्यो। अनि आजभोलि सम्पर्क हुन्छ त्यो मान्छेसँग?
हुँदैन, हुँदैन।
फोन सम्पर्कहरू छ? अब
एक दुईचोटि चाहिँ भएको थियो उसको, पहिला 2 वर्ष बोलेपछि दाइसँग नि कुरा भएको थियो कल।
मैले पुलिस चौकीमा नि फोन गरेर त्यसको भाइ ट्याक्सी चलाउँदो रहेछ होइन यहाँ। अनि यहाँबाट कल गर्दाखेरि मासालाई पैसाको विषय लिएर आइस भने नराम्रो हुन्छ भनेर।
काठमाडौँमा
अनि त्यहाँबाट अब त्यो प्रमाण पनि छैन नि त, कागजी प्रमाण चाहियो। पुलिसमा गयो भने पनि कागजी प्रमाण माग्छ।
प्रमाणै खोज्छ होइन?
मैले त्यो बिल फालिदिएको,
अनि बागलुङको मान्छे, अनि अब अहिले त अब
बिलै फालिदिनु भएको
मैले त त्यसलाई अब बिलै फालिदिएको, बिल फालिदिएको भन्नाले
भनेपछि उसलाई त्यो पैसाको अब उसले पैसा तपाईँलाई फिर्ता नगरेकै राम्रो भनेर तपाईँले त्यो बिलै फालिदिनु।
होइन। मैले एउटा भने मेरो मम्मी पनि अब मैले बाँचुन्जेल केही गर्न सकेको थिइनँ, सानो उमेरमा जानुभयो। अब मम्मीकै नाममा अब त्यसकै हजुरबा हजुरआमाको नाममा चाहिँ मैले चाहिँ यति आमा तब मैले पोहोर सरादमा आएर यहीँ बस पोहोर होइन परारी 2 वर्ष अगाडि बिलहरू पनि ल्याएर अनि एक चाकी खाएर अनि मम्मीको श्राद्ध गर्दाखेरि मैले त्यो बिलहरू पनि बगाइदिएँ।
दान दानै जस्तो।
अनि मम्मीलाई पनि यति चाहिँ यो पैसा फर्केर नआओस्, तपाईँलाई राम्रो होस्, यो चाहिँ मैले फलानालाई यो यो मान्छेलाई यसरी दान गरेँ
बागलुङ भनेको त पोखरादेखि पश्चिमै जानु पर्यो।
भनेर अनि मैले बगाइदिएको हो।
अब हामी अन्तमा छौँ।
हजुर
तपाईँको जीवनमा जति तपाईँले दुःख भोग्नुभयो, जति पीडा पाउनुभयो नि, ती सबै दुःखहरू अब तपाईँ सम्झिरहनुहुन्छ कि बिर्सिनुहुन्छ?
हजुर। मलाई दुःख परेको कुराहरू त सम्झिरहेको छु, जसले मलाई उहाँसम्म पुर्यायो, यसको कानुन कारबाहीहरू होस्। किनभने म जस्तो चेलीबेटीहरू फेरि भोलि फस्न सक्छ, यिनीहरूलाई कडाभन्दा कडा कानुनहरू दिनुपर्छ तपाईँहरूले। किनभने म त अब त्यसरी फसेँ, अर्को दिदीबहिनी फस्छ। आज त अब तपाईँहरू हुनुहुन्छ के भएन। अब हिजो रवि सरका कार्यालयहरू बन्द आउँदा अब आङकाम शेर्पा दाई भोलि के भइहाल्यो भने हामी उद्धार हुन सक्दैनौँ कि हामी कुहिएर मर्छौँ नि त। अब रवि सरको सिधा कुरा जनतासँग बन्द भयो भने हामी मर्छौँ नि त। कति नेपाली दाजुभाइहरू त विदेशमा छन् नि, तिनीहरूलाई कसले उद्धार गर्छ?
यति बन्द त यतिखेर होला, उसलाई लफडा छ नि त यतिखेर।
छैन, बन्द भएको छैन।
कार्यक्रम चलिराखेको छ अहिले।
दाजु अब म एकपल्ट लास्टचोटि
अब तपाईँ लास्ट तपाईँ के भन्ने विचार छ भन्नुहोस्।
म आङकामी दाजुलाई पहिले नमस्कार होइन। यो हाम्रो परिवारमा खुसी ल्याउने नै मैले चाहिँ अरू देखेको छैन, हाम्रो आङकामी दाजु हुनुहुन्छ। म उहाँले भन्नुभएको छ
शिर निहुराएर एकचोटि यसरी नमस्कार गर्नुहोस्।
दाजु के अरे आङकामी दाजुले नै हाम्रो परिवारमा खुसी ल्याउनु भएको छ, त्यो मलाई थाहा छ होइन। अरू त म मिडिया दाजु साँच्चै भनेको म अरू कुनै युट्युबरमा पनि बोलेको होइन होइन, अहिलेसम्म बोलेको छु। अहिले बहिनीको कारणले बोलेको छु। मेरो बहिनी हो, मेरो बहिनी विदेशमा कतिसम्म फस्दाखेरि मेरो आँसु आएको थियो भने मेरो आङकामी दाजुले 1 बजे राति, विदेशको 1 बजे राति पनि म तपाईँकै काममा फँसिरहेको छु भन्दाखेरि हजुरको म गुण तिर्न सक्दिनँ, हजुरको त म पैसा लिँदिनँ म कहिले पनि भन्नुभएको थियो, तर लिनु पनि भएको छैन। त्यहाँबाट अहिले हजुरहरूकै टिम हो हाम्रो, त्यहाँबाट हजुरहरूसँग म छु। तर मेरो बहिनी जस्तै अरू पनि निस्कुन् नफसुन्। तर आङकामी दाजुले मलाई जसरी 16-17 तारिकको दिन काठमाडौँ आउनु, तपाईँको बहिनी 10 बजे राति आउँछ भने त्यस्तै गरी अरूलाई पनि बुझाउनु होला। दाजु हजुरको जय जय होस्। म हजुरले भन्नुभएको छ हजुरको ऋण म तिर्न सक्दिनँ है भन्दाखेरि हजुरले भन्नुभएको छ तपाईँले एक कल मलाई हुन्छ भन्दाखेरि म हप्तामा एकचोटि कल गर्नेछु। हजुर नै मेरो भगवान् हो आङकामी दाजु, नमस्कार।
अब बहिनीलाई हेर्नुहोस्, सही सलामत ठिक छ छैन, बहिनी राम्रो हेर्नुहोस्,
अब यति भन्नु छ हजुर। होइन बहिनी त पहिले त यहाँ त मोटो घाटो थियो होइन, अब उहाँ त्यस्तो भयो।
बहिनीलाई अँगालो मार्नुहोस्।
तर मेरो आङकामी दाजुले गर्दा हाम्रो सम्बन्ध एक बनाइदिनु भएको छ होइन। भन्नु त अरूलाई त मैले भने प्रत्यक्ष अप्रत्यक्ष भने, प्रत्यक्ष त मैले आङकामी दाजुलाई हेरेको छु होइन। मलाई त दिन बिहान भने बिहान, दिउँसो भने दिन फोन गर्नुभएको छ र मैले
कति कति माया लागेको थियो बहिनीले बहिनी।
बहिनीको त तपाईँ आफै सोच्नुहोस् होइन, आफ्नो मुटु हेर्नु। म फेरि मेरो बाउको एउटा बहिनी एउटा दाजु, त्यहाँबाट मेरो बहिनी त्यहाँ आउँदाखेरि म कति रोएर हिँडेको थिएँ होला। अस्ति रोएर फोन गरेँ, तपाईँ रहनु यसपालिको तिहारमा कल्पनाले तपाईँलाई माला लाउँछ भनेर, तर मेरो भत्याले गर्दा अहिले पाएन, तर माला लाउनु त आयो नि त, माला लाएर मात्रै ठुलो हुँदैन होइन भन्नु त। अब भतिजो विदेशमा मऱ्यो, अब त्यसमा जुठो छ भएन, तर मेरो बहिनी आए। तर आङकामी दाजुले हजुर तपाईँको म गुण तिर्न मलाई कुनै गुण चाहिँदैन, कुनै पैसा चाहिँदैन, कुनै चिया कफी चाहिँदैन, तर मलाई कुनै टाइममा एक कल सम्झिनु होला भन्नुभएको छ। हप्तामा एकचोटि सम्झिन सक्छु। हजुरले गर्दाखेरि मेरो बहिनी आए। अब हजुरले पनि हेर्नुहुन्छ होला होइन युट्युबमा, अहिले युट्युबमै डाउनलोड हुन्छ होला यो। सबभन्दा ठुलो हात म जोसुकैले जे गरोस् ज्यान मार्ने
अब बहिनीको लागि एउटा गीत गाइदिनुहोस्।
दाइलाई थाहा हुँदैन।
पख्नु। म एउटा यहाँ मलाई एउटा पश्चिमा गीत गाउँछु ल।
ल हुन्छ।
पर्ख पर्ख भनेर टार्ने टार्ने कहिले होइन यो मनमा बार्ने, निदो चाहियो एकान्छी 3 दिनभित्रमा।
ल हेर्नु, मलाई आउँदैन होइन, कण्ठ गरेको होइन यो।
ठिक छ। कल्पनाको जाओस्।
नरुवाउनु अरूको मन ला बिर्सेँ। नजलाउनु हरियो वन, नरुवाउनु अरूको मन, ज्ञानी बनी मन जित्नु। ला बिर्सेँ
अर्को गाउनु
यो त बिर्सेँ मैले।
अर्को गीत गाउनु।
यो त गीत गाउने पश्चिमी।
जुनै गाउँदा भइहाल्छ।
ल म गाइदिन्छु दाजु।
ल म गाइदिन्छु। घर मेरो मूर्ति ढुङ्गा, जिल्ला मेरो धनकुटा। घर मेरो मूर्ति ढुङ्गा, जिल्ला मेरो धनकुटा।
पर्ख पर्ख भनेर टार्ने टार्ने कहिले होइन यो मनको धित मार्ने।
गलप गलप होइन होइन गई बले होइन मत बिना हबीबी हम बिना सेलो सेलो बिस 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 बिस।
गाउनुहोस्।
यही हो अरबीको,
अझै गाउनु, अरू पनि।
यही हो अरबीको त यति नै हो।
अझै अरू एक दुईवटा गाउनु न।
अना हबिनी इन्ती जलना, अना हबिनी इन्ती जलना। यही हो अरू त।
अर्को पनि गाउनुहोस्।
अर्को I love you मामा, बतान्या मामा, यति नै हो,
अर्को पनि एउटा गाउनुहोस्।
यति नै। अरबी त अब डाउनलोड गर्नुपर्छ अनि सुन्ने। भने भेट होला सबैसँग, भेट होला सबैसँग, मरे भने आउँछु म बाकसमा प्याक भएर, सारा सपना भए अधुरा। यो मरुभूमिमा भएर होला कि दिउँसो सूर्य लाग्छ मधुरो। बाँचे धेरै धेरै गाउँघरलाई सम्झना, गाउँघरलाई सम्झना, आउँथे तर परेछु बन्धनमा, सारा सपना भए अधुरा। यो मरुभूमिमा भएर होला कि दिउँसो सूर्य लाग्छ मधुरो। चुरा छैन यो बैसे नारीमा, यो बैसे नारीमा, रुन्छ मन समुद्र पारीमा, सारा सपना भए अधुरा। यो मरुभूमिमा भएर होला कि दिउँसो सूर्य लाग्छ मधुरो।
हुन्छ।
नेपालमा बस्ने अब अहिलेका अब नेताहरूलाई अब के भन्ने, अब अहिले चाहिँ जुन आङकाङ शेर्पा दाईहरू, अब रवि सरको टिम, तपाईँहरूको टिम भएर चाहिँ चाँडोभन्दा चाँडो हामी लेडिजको लागि चाहिँ बन्द गरिदियोस् पासपोर्ट बनाउनु। अनि नेपाल सरकारलाई पनि के भन्न चाहन्छु भने, नेपाल सरकारले भारत सरकारलाई किन पासपोर्ट दियो लेडिजहरूलाई? किन कुनै नेपाली चेलीबेटी ओसार पसारको लागि त होइन, यो पनि म भन्न चाहन्छु।